समावेश एफएम 92.3 मेगाहर्ज र कटारी नगरपालिकाको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम कटारी नगर सेरोफेरो। सुन्दर कटारी नगरको पहिचान, सुशासन र समृद्धि हाम्रो अभियान। नमस्कार, कार्यक्रम कटारी नगर सेरोफेरोको आठौं अंकमा स्वागत छ। म ऋषि राईको। कार्यक्रम कटारी नगर सेरोफेरो नगर कार्यपालिकाको कार्यालय कटारीको सहयोगमा समावेश एफएम 92.3 मेगाहर्जले उत्पादन गर्दै आएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी कटारी नगरपालिकाले गरेका गतिविधिहरू, जनप्रतिनिधिहरूको भनाई, सरोकारवालाहरूको धारणा, नगरपालिकाभित्र भइरहेका विकास निर्माणको अवस्था लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। रेडियो कार्यक्रम कटारी नगर सेरोफेरो हामी सबैका आवाज समावेश एफएम 92.3 मेगाहर्जमा हरेक साताको शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यसै समयमा तपाई हाम्रो पात्रोमा समावेश एफएम सर्च गरेर र त्यसै गरी www.samaweshfm.com मार्फत पनि विश्वभर एकैसाथ यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी कटारी नगरपालिकाले गरेका सकारात्मक प्रयासहरूको चर्चा गर्ने गर्दछौं। कार्यक्रम कटारी नगर सेरोफेरोको आजको आठौं अंकमा आज हामी कटारी अस्पतालबाटै सर्पदंशको उपचार गर्ने तयारी,
सर्पदंशको उपचारको लागि व्यवस्थित उपचारको निमित्त चाहिँ भोलिको दिनमा कटारी नगरपालिकामा सर्पले टोकेर चाहिँ अकालमै सर्प मृत्यु नहोस् भन्ने हिसाबले चाहिँ के गर्नु सकिन्छ भनेर हामीले व्यापक छलफल गरेर चाहिँ कटारी अस्पतालबाटै सेवा सुचारू गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले भेन्टिलेटर सहितको हामीले कक्षको पनि व्यवस्थापन गरिसकेको छौँ।
वडा नम्बर 4 का वडाध्यक्षसँग हाट बजार लगायतका विविध कुराकानी।
अब यो हाट बजार सञ्चालन विगत धेरै वर्षदेखि जुन यो हाम्रो कटारी नगरपालिका वडा नम्बर 4 मा रहेको जुन कृषि उपज बजार सेवा केन्द्रमा जुन हाट बजार विस्तार गर्ने जुन कुरा वर्षौंदेखि चलिरहेको थियो, त्यो वास्तवमा नभएकै हो। तर अहिले पछिल्लो समय आएर
साथमा नगरपालिकाले गरेका कामहरू समेटिएको सेरोफेरो लिएर आइसकेका छौं। आशा छ कार्यक्रमको अन्त्यसम्म कार्यक्रम सुनेर साथ दिनुहुने नै छ। कटारी नगरपालिका कोशी प्रदेशको उदयपुर जिल्लाको पश्चिमी स्थानीय निकाय हो। कटारी नगरपालिकाको स्थापना 2071 सालमा भएको हो। यस नगरपालिकामा जम्मा 14वटा वडा रहेका छन्। 2078 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसंख्या 62,190 जना रहेको छ। यस नगरपालिकामा साबिकको रिस्कु, लेखानी, मयङ्खु, हर्देनी, लिम्पाटार, सोरुङ छब्बिसे, सिरिसे गाविस र कटारी नगरपालिका समावेश गरिएको हो। यस नगरपालिकाको क्षेत्रफल 424.89 वर्ग किलोमिटर रहेको छ। कटारी नगरपालिकाको महत्वपूर्ण विशेषताका रूपमा ऐतिहासिक त्रिवेणी मेला, कटारी बजार, साप्ताहिक शुक्रबारे हाट बजार, तावा नदी, कमला नदीका साथै ताराघारीको महादेव गुफा, बेतेनी डाँडा, सिमसार आदि रहेका छन्। यहाँको हावापानी समशीतोष्ण मनसुन रहेको छ। यहाँको प्रमुख नदी नालाका रूपमा कमला नदी, तावा खोला, कक्करू खोला, मरुवा खोला आदि रहेका छन्। यस नगरको सिमानामा पूर्वमा उदयपुर गढी गाउँपालिका र ताप्ली गाउँपालिका, पश्चिममा सिन्धुली जिल्लाको दुधौली नगरपालिका र फिक्कल गाउँपालिका, उत्तरमा ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका र खोटाङ जिल्लाको हलेसी त्वाचुङ नगरपालिका, दक्षिणमा धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका, सिराहा जिल्लाको कर्जन्ना नगरपालिका, मिर्चैया नगरपालिका, गोलबजार नगरपालिका र धनगढ़ी नगरपालिका रहेका छन्। उदयपुर जिल्लाको पश्चिमी उपत्यकाभित्र रहेको मदन भण्डारी सड़क र सिद्धिचरण राजमार्गले छोइएको यस नगरपालिकाको केन्द्र कटारी बजारमा रहेको छ। यस क्षेत्रको तापमान गर्मीमा 35 देखि 40 डिग्री सेल्सियससम्म पुग्छ भने जाडो मौसममा 20 देखि 25 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। यहाँका मानिसहरूको आय आर्जनको मुख्य स्रोतको रूपमा खेतीपाती तथा पशुपालन व्यवसाय भए तापनि हाल नोकरी, व्यापार, व्यवसाय, साना तथा घरेलु उद्योग, सरकारी सेवाका साथै अन्य पेसामा संलग्न रहेका छन्। चुनढुङ्गाको खानी प्रचुर मात्रामा रहेको यस पालिकामा विभिन्न स्थानबाट चुनढुङ्गा सिमेन्ट उद्योगमा निर्यात भएबाट पनि यस क्षेत्रका मानिसहरू उद्योग व्यवसायमा संलग्न भएको प्रष्ट हुन्छ। यस क्षेत्रमा धान, मकै, गहुँ प्रमुख खेती हो भने यस नगरपालिकामा आँप, कटहर, भुइँकटहर तथा दक्षिणतर्फको पहाड़ी भेगमा अमिलो जातका फलफूल, सुन्तला, कागती, ज्यामिर, जुनार, नासपाती, निबुवा तथा अदुवाको व्यावसायिक खेती गरिन्छ।
कटारी नगरपालिकाको महाभारत क्षेत्रमा रहेका विभिन्न वडाहरूमा चौकी भन्ज्याङ, सिरिसे भन्ज्याङ, राउत खर्क, बेतेनी, गौबारी, चुलाथाम हुँदै लेखानीको रमाइलो डाँडाहरूमा पर्यटकीय क्षेत्रहरू रहेका छन्। कटारी नगरपालिकाको वडा नम्बर 11 को बेतेनीबाट तराईको समतल हरियाली फाँटदेखि लिएर उत्तरतर्फको हिमाल र प्राकृतिक दृश्यको अवलोकन समेत गर्न सकिन्छ। यस नगरपालिका अन्तर्गत अस्पताल सहित स्वास्थ्य चौकी, शहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य इकाई, गाउँघर क्लिनिक र यस नगरबाट सञ्चालित नगर स्वास्थ्य सञ्चालनमा रहेको छ भने यस नगरपालिका अन्तर्गत विभिन्न तहका विद्यालय र मानविकी संकायको क्याम्पस सञ्चालनमा छ। हाल यस पालिकामा वन विज्ञान संकायको स्नातक तहको पठन पाठन पनि भइरहेको छ। भौगोलिक तथा विविधताले भरिपूर्ण यस कटारी नगरपालिका उदयपुर जिल्लाकै सुन्दर र रमणीय पालिका समेत हो। तपाई हाम्रो घर दैलोमा रहेको स्थानीय सरकार हो कटारी नगरपालिका। यस पालिकाले यो साता के के कामहरू गर्यो त? कार्यक्रम कटारी नगर सेरोफेरोमा सुनौ साताको सेरोफेरोहरू। कटारी नगरपालिका वडा नम्बर 4 मा 38 वर्ष अघि कृषि बजारलाई व्यवस्थित गर्न निर्माण गरिएको कृषि उपज केन्द्रमा आजदेखि हाट बजार लगाउन शुरू भएको छ। 2042 सालमा सगरमाथा ग्रामीण एकीकृत आयोजनाले कृषि बजारलाई व्यवस्थित गर्न लाखौं रूपियाँ खर्च गरेर 10वटा टहरा, 4वटा गोदाम, एउटा सिटी हल निर्माण गरी दिए पनि सम्बन्धित निकायले ध्यान नदिँदा केन्द्र प्रयोगविहीन अवस्थामा पुगेको थियो। उक्त केन्द्रलाई पछिल्लो स्थानीय निर्वाचनपछि पुनः मर्मत गरी प्रयोगमा ल्याउने अवस्थामा पुर्याएको 2 वर्षपछि आजदेखि हाट बजार लगाउन शुरू गरिएको हो। केन्द्रमा हाट बजार लगाउन नगरपालिकाले मोहन कार्कीको अध्यक्षतामा कटारी हाट बजार समिति समेत गठन गरेको छ। हाट बजारको अनुगमन गर्न आज कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठ, उपमेयर गीता खड्का लगायतका जनप्रतिनिधिहरू तथा सरकारवालाहरू पुगेका थिए। कटारी नगरपालिका वडा नम्बर 3 र 4 को सिमानामा रहेको कान्छी बजार स्थित सिद्धिचरण राजमार्गको पानी जम्ने खाल्डोको समस्या समाधानका लागि स्थलगत निरीक्षण गरिएको छ। कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले यसको समाधान तत्काल गर्नका लागि मिर्चया कटारी घुर्मी सड़क आयोजना कार्यालयका आयोजना प्रमुख सञ्जय कुमार मिश्रसँग स्थलगत अनुगमन निरीक्षण गर्नुभएको हो। यस सम्बन्धी थप रिपोर्ट। कटारी नगरपालिका वडा नम्बर 3 र 4 को सिमानामा रहेको कान्छी बजार स्थित सिद्धिचरण राजमार्गको पानी जम्ने खाल्डोको समस्या समाधानका लागि स्थलगत निरीक्षण गरिएको छ। आज कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले यसको समाधान तत्काल गर्नका लागि मिर्चया कटारी घुर्मी सड़क योजना कार्यालयका आयोजना प्रमुख सञ्जय कुमार मिश्रसँग स्थलगत अनुगमन निरीक्षण गर्नुभएको हो। मुख्य सड़कमै पानी जम्दा वर्षौंदेखि समस्या भोग्नु परेको भन्दै मेयर श्रेष्ठले सड़कको क्षेत्र अधिकारभित्र रहेको सड़क खण्डमा तत्काल समस्या समाधान गर्न आयोजना प्रमुख मिश्रलाई आग्रह गर्नुभयो। मेयर श्रेष्ठ, आयोजना प्रमुख मिश्र, वडा नम्बर 3 का अध्यक्ष पुष्कर खड्का, 4 का अध्यक्ष भूपेश योन्जन, 7 का अध्यक्ष सुबिन ढुङ्गाना लगायतका सरकारवालाहरूले उक्त खाल्डोको स्थलगत अनुगमन गरेका थिए। स्थलगत अनुगमन पश्चात कार्यालयका योजना प्रमुख मिश्रले यो खाल्डोलाई यस वर्षका लागि अस्थायी निकास तत्काल निकाल्ने गरी काम गर्ने बताउनुभयो। सड़क खण्डको बहुवर्षीय ठेक्का लाग्ने तयारी भइरहेकाले ठेक्का लागेपछि आगामी वर्षमा यसको दिगो समाधान सहितको सड़क निर्माण हुने बताउनुभयो। दिगो सड़क निर्माण नभएसम्मका लागि तत्काल स्थानीय सरकारसँगको समन्वयमा पानी जम्ने खाल्डोबाट पानी निकास गर्न सकिने बताउँदै प्रमुख मिश्रले काम थाल्ने बताउनुभयो। सड़क क्षेत्रभित्र सड़कले निकास निकालेपछि अन्य समस्या समाधानका लागि नगरपालिकाले काम गर्ने मेयर श्रेष्ठले बताउनुभयो। सड़कको क्षेत्रमा पर्ने स्थानमा सड़क आयोजना कार्यालयले र त्यसका अलावा स्थानीय सरकारले गर्ने क्षेत्रमा स्थानीय सरकारले काम गर्ने गरी तत्काल समस्या समाधान गर्न पहल गरिरहेको मेयर श्रेष्ठको भनाइ छ। उक्त सड़क खण्ड राष्ट्रिय राजमार्गमा पर्ने र यसका लागि सड़क आयोजनाले काम गर्नुपर्ने, स्थानीय सरकारले काम गर्न नमिल्ने भएकाले आयोजनासँग समन्वय गरी यस वर्ष तत्कालका लागि समाधान र आगामी वर्षहरूमा दिगो रूपमा सड़क निर्माण गरी दीर्घकालीन समाधानका लागि पहल गरिरहेको मेयर श्रेष्ठको भनाइ थियो। उक्त स्थानमा पानी जम्ने र यस सड़क खण्डमा आउजाउ गर्नेलाई समस्या हुनुका साथै वरपरका स्थानीय पीड़ित भएको भन्दै समस्या समाधान गर्न मेयर श्रेष्ठले आयोजना कार्यालयसँग छलफलको आयोजना गर्नुभएको हो। यस सड़क खण्डमा पानी जम्नेका कारणले धेरैले समस्या भोग्दै आएको र यसको कारण विगतदेखि वर्तमानसम्म जनप्रतिनिधिहरूको व्यापक आलोचना समेत हुने गरेको छ।
विगतमा यहाँ जम्ने पानीका कारण समस्या भएको भन्दै कागजका डुङ्गा चलाउनेदेखि लिएर बाटालाई डुङ्गा बनाएर सांकेतिक विरोध समेत हुँदै आएको छ। वर्षा हुनु बित्तिकै यहाँ जम्ने पानीले आउजाउमा समस्या हुने गरेको छ। स्थानीयले भने समस्या समाधानका लागि जनप्रतिनिधि लगायतका सरकारवालाहरूले चासो नदिएका कारण वर्षौंदेखि समस्या भोग्दै आउनु परेको बताउँदै आएका छन्। कटारी नगरपालिकाले कटारी अस्पतालबाटै सर्पदंशको उपचार गर्ने तयारी गरेको छ। आवश्यक सबै तयारी पूरा गरी आज नगरपालिकाले सरकारवालाहरूसँग उदयपुर उद्योग वाणिज्य संघको हलमा सुझाव समेत लिएको छ। एक कार्यक्रमको आयोजना गरी नगरपालिकाले सर्पदंशको उपचार केन्द्रमा भविष्यमा आउने जोखिम कम गर्न सल्लाह सुझाव लिएको हो। कार्यक्रममा बोल्दै कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। सुनौ मेयर श्रेष्ठको भनाइका महत्वपूर्ण अंशहरू।
सर्पदंशको उपचारको लागि व्यवस्थित उपचारको निमित्त चाहिँ भोलिको दिनमा कटारी नगरपालिकामा सर्पले टोकेर चाहिँ अकालमै सर्प मृत्यु नहोस् भन्ने हिसाबले चाहिँ के गर्नु सकिन्छ भनेर हामीले व्यापक छलफल गरेर चाहिँ कटारी अस्पतालबाटै सेवा सुचारू गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले भेन्टिलेटर सहितको हामीले कक्षको पनि व्यवस्थापन गरिसकेको छौँ। हामीलाई थाहा छ यो अरू उपचार जस्तो अलिकता नहुँदो रहेछ। अरू शल्यक्रियाहरू अरू उपचार गर्दै गर्दाखेरि अलिक फरक हुँदो रहेछ। सर्पदंश सर्पले टोक्दै गर्दाखेरि एक त विषालु सर्पले टोकेको हो या सर्पले नै टोकेको होइन भन्ने छुट्याउनु पनि अलिकता गाह्रो कठिनाइ हुने, अथवा कुन सर्पले टोकेको भन्ने कुराहरू पनि कठिनाइ हुने, सर्पले टोके तापनि विषालु सर्प हो कि होइन भन्ने विषयमा पनि बुझ्नलाई कठिनाइ हुने हुँदाखेरि चाहिँ अरू उपचार भन्दाखेरि सर्पको उपचार चाहिँ अलिकता संवेदनशील हुने, अलिकता जटिल हुने हुँदाखेरि चाहिँ
त्यस कारणले गर्दाखेरि पनि यो हामी सबैको
यसै क्षेत्रमा चाहिँ कटारी अस्पतालमा चाहिँ नगरको अस्पतालमा चाहिँ सर्पदंश उपचार सुरु गरेर जुन कटारी नगरपालिकामा चाहिँ वर्षौँ सर्पको टोकाइको कारणले गर्दाखेरि अथवा समयमा उपचार नपाएको कारणले गर्दाखेरि मृत्युवरण गर्नुपर्ने अवस्थालाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ, त्यसलाई सहजीकरण गरेर त्यसलाई नियन्त्रणकोतिर लानुपर्छ भन्ने हिसाबले हामीले छलफल पनि गऱ्यौँ र धेरै कटारी अस्पतालभित्र हामीले त्यसको व्यवस्थापन पनि गरेको छौँ।
परिवारका हुन् चाहे जनप्रतिनिधि यहाँको भिडियो बाहिर राख्ने जति पनि कटारीभित्र त्यस कारणले गर्दाखेरि पनि यो हामी सबैको।
तर त्यो गर्दै गर्दाखेरि धेरै चुनौतीहरू छन्, त्यो गर्दै गर्दाखेरि धेरै कठिनाइहरू छन्, त्यो गर्दै गर्दाखेरि भोलिको दिनमा आउने समस्याहरू धेरै भएको हुँदाखेरि चाहिँ त्यो विषयमा सम्पूर्ण कटारीका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, कटारीका भद्र भलाद्मी बुद्धिजीवीहरू, नागरिक समाजहरू, आम जनमानसबाट चाहिँ त्यो खालको सपोर्ट कटारी अस्पताललाई चाहिने हुँदाखेरि चाहिँ भोलिको दिनमा हामीले सुचारू गर्दै गर्दाखेरि त्यसबाट उत्पन्न हुने समस्याहरू, त्यसबाट आउने चुनौतीहरूलाई कसरी जान सकिन्छ त? हामीले हिजोको दिनमा देखेको छौँ, हामीले भोगेको पनि छौँ। सर्पको टोकाइको कारणले गर्दाखेरि उपचार गरेर आफै मोटरसाइकलमा हिँडेर गएर, मोटरसाइकलमा गएर अथवा आफै हिँडेर गएर पनि उपचार गर्ने क्रममा उपचार गर्न जाँदाखेरि लास बुझाएको अवस्था पनि हामीले देखेको छौँ। विगतमा आर्मी क्याम्पमा उपचार हुँदै गरेको अवस्था पनि हामीले बुझेका छौँ। योभन्दा अगाडि तारागाडी आर्मी क्याम्प र बेलसोत क्याम्पमा उपचार हुन्थ्यो, तर तारागाडीमा आर्मी क्याम्प सरिसकेपछि तारागाडीबाट आर्मी क्याम्प गइसकेपछि अहिले तारागाडीमा त्यो उपचार छैन। बेलसोतमा अहिले पनि त्यो उपचार भइरहेको छ। र आर्मी क्याम्पमा अब मैले त्यसलाई भन्नै पर्छ, आर्मी क्याम्पमा उपचार हुँदै गर्दाखेरि उपचारमा कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ कुनै पनि त्यस्तो गुनासोहरू, त्यहाँ कुनै पनि आन्दोलनको कुराहरू या अथवा त्यहाँ ढुङ्गामुढाको कुराहरू आउँदैन। तर अस्पतालमा उपचार गर्ने क्रममा यदि भोलिको दिनमा तलमाथि हुँदै गर्दाखेरि त्यसबाट हुने उत्पन्न हुने जटिल समस्याहरू, त्यसबाट आउने भयावह रूपहरूलाई कसरी हामीले लिएर जान सक्छौँ, त्यसमा सबैको हातेमालो र साथ सहयोग हामीलाई चाहिन्छ।
कार्यक्रम कटारी नगर सेरोफेरोमा अहिले सुन्नुभयो नगरपालिकाको गतिविधिहरू समेटिएको नगरभित्रको सेरोफेरो। अब लागौं आजका लागि तयार पारिएको अर्को सामग्रीतर्फ। कटारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भूपेश तामाङसँग वडाका विविध विषयमा हामीले कुराकानी गरेका छौं। सुनौ यही कुराकानी अहिलेको पालोमा।
जस्तो वडा नम्बर 4 को वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्ष भइसकेपछि यो एक वर्षको दौडानमा मेहनत गरेर चाहिँ लामो समय कटारी नगरपालिकाको यो ऐतिहासिक हाट बजार आज शुक्रबारदेखि चाहिँ सुचारू गर्नुभएको छ। यसको लागि सुचारू गर्नको लागि के के गर्नु पर्यो, तपाईँले विशेष गरी के मेहनत गरेर चाहिँ यसलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ?
नमस्कार। पहिलो कुरो त के हो भन्दाखेरि चाहिँ अब यो हाट बजार सञ्चालन विगत धेरै वर्षदेखि जुन यो हाम्रो कटारी नगरपालिका वडा नम्बर 4 मा रहेको जुन कृषि उपज बजार सेवा केन्द्रमा जुन हाट बजार विस्तार गर्ने जुन कुरा वर्षौँदेखि चलिरहेको थियो, त्यो वास्तवमा नभएको हो। तर अहिले पछिल्लो समय आएर हामीले के गरेका छौँ भन्दाखेरि त्यसको लागि सञ्चालन गर्न कम्तीमा एउटा कार्यविधि चाहिन्छ। त्यो कार्यविधि हामीले नगरबाट चाहिँ तपाईँको चाहिँ बनाएका छौँ। त्यो कार्यविधि कुनै पनि तपाईँको चाहिँ हाट बजार सञ्चालन गर्न कार्यविधि चाहिन्छ। त्यो कार्यविधि अहिले बनिसकेको छ। त्यही कार्यविधिलाई टेकेर एउटा चाहिँ सञ्चालन समिति बनेको छ। त्यो सञ्चालन समिति र हामी जनप्रतिनिधि, हामी सबैको र हरेक जनता, हरेक पब्लिकको तपाईँको समन्वय सहमतिमा अहिले यो हाट बजारको विस्तार गर्ने विषयमा चाहिँ यो अहिले काम गरिरहेछ।
जस्तो यो हाट बजारमा चाहिँ अब बजारमा हुने फुटपाथका पसलहरूलाई ल्याउनु पर्यो, विशेष केलाई प्राथमिकता राख्ने? जस्तो कृषि सामग्रीका लगायत अरू सामग्रीका पनि हुन् कि के हो खास चाहिँ?
होइन, यसमा विशेष गरी भनेको हाट बजार तपाईँलाई चाहिँ यो कृषि सामग्री, त्यस पछाडि जुन हाम्रो यो कटारी बजारमा जुन तपाईँको चाहिँ अव्यवस्थित जुन एउटा चाहिँ बजार छ फुटपाथमा बसेको, यो सबैलाई एकीकृत गर्न एउटा बजारलाई एउटा बजारीकरण गर्न चाहिँ हामीले यो तपाईँको चाहिँ हाट बजार सञ्चालन कार्यविधि ल्याएका छौँ। र यो कार्यविधि पक्कै अनुसार यो पक्कै पनि तपाईँको हाट बजार चाहिँ अबको समयदेखि जुन सुरुवात हामीले आजको समय गरेका छौँ, आजको समयमा यो पक्कै पनि अगाडि बढ्नेछ र यो हुन्छ पनि र सफल पनि हुन्छ।
जस्तो वडा नम्बर 4 बजार क्षेत्र पनि रहेको, जनघनत्व बढी भएको र वडाहरूमा अलिकति क्रियाशील भएर एउटा युवा वडाध्यक्ष भएर कामहरू पनि गरिरहनु भएको छ। पछिल्लो समय चाहिँ सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ। तपाईँको वार्डमा सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका रहेछन् त?
छन्, धेरै छन्। तपाईँको सार्वजनिक जग्गा भनेको हाम्रो नगरपालिकाको धेरै वडाहरूमा छन्, तीमध्ये सबैभन्दा बढी जहाँसम्म लाग्छ मलाई हाम्रो 4मै होला जस्तो लाग्छ मलाई। वडा नम्बर 4 भएका सार्वजनिक जमिन भनेको एउटा स्थानीय सरकारले संरक्षण गर्नुपर्छ र जनप्रतिनिधिले त्यो संरक्षणको गर्नको निम्ति भनेको सधैँ अगाडि एउटा नीति नियमलाई यसको कानुन छ होइन, सबैलाई औँलाएर यसलाई टेकेर चाहिँ सार्वजनिक जमिनको संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। भर्खरै मात्रै चाहिँ तपाईँको चाहिँ यही हाम्रै कटारी नगरपालिका वडा 4 को सिमले स्थित तपाईँको एकजना व्यक्तिले साबिकमा बनेको जुन खोल्चीलाई धार परिवर्तन गरी होइन तपाईँको चाहिँ एउटा भवन संरचना बनाउन खोजेको रहेछ। त्यसलाई पनि मैले रोक लगाएको छु, किनभने त्यो साबिकको खोल्ची विगत कैयौँदेखि तपाईँको चाहिँ अनवरत रूपमा तपाईँको निरन्तर रूपमा जुन बगिरहेको जुन खोल्ची छ, त्यो खोल्चीमा तपाईँको पानी बगिरहनुपर्छ, त्यो व्यक्तिबाट अतिक्रमित हुनु हुँदैन भन्ने मेरो धारणा छ।
भनेपछि खोला खोल्सी सार्वजनिक खाली ठाउँ देख्यो कि अतिक्रमण गरिहाल्ने चलन चाहिँ बढेको छ।
हजुर, यो चाहिँ कस्तो भएको छ भने तपाईँको चाहिँ विशेष गरी हाम्रो 4मा चाहिँ भूमाफियाहरूले खाली जमिन देख्न नहुने होइन, समित निकायको मिलोमतोमा है तपाईँको चाहिँ एउटा ग्रुपै छ, जुन ग्रुपले तपाईँको सार्वजनिक जमिनहरूलाई चाहिँ एउटा पूर्जा तपाईँको चाहिँ जुन एउटा इलिगल तरिकाले पूर्जा बनाएका छन्, त्यो सबै पूर्जाहरू तपाईँको चाहिँ बदर हुनेछ मलाई भन्ने मलाई विश्वास पक्कै पनि छ।
अब अरू यसो अहिले जुन गरिराख्नु भएको छ, अब आगामी दिनमा चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नको लागि र अरू सबैलाई चाहिँ तपाईँ एक्लैको प्रयास त असम्भव होला। यो सार्वजनिक जग्गा संरक्षणमा लाग्नु भएपछि नगर लगायत अन्य निकायहरूकोबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? दबावहरू पनि आउँदो रहेछन् कि के छ?
दबाब भन्ने चाहिँ अब प्रायः जसो अब त्यो हामी सबैजना हामी जनप्रति पनि सामाजिक प्राय नागरिक हौँ, सामाजिक व्यक्ति हौँ होइन, त्यसले गर्दा पनि अब अलिकति मिलाउनु पर्छ भन्ने चाहिँ हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। एउटा सार्वजनिक सम्पत्ति कुनै पनि व्यक्तिले खान पाउँदैन होइन, त्यो सार्वजनिक सम्पत्ति संरक्षण गर्नु मैले अघि पनि भने होइन, हरेक नागरिकको दायित्व हो, हरेक तपाईँको चाहिँ जनप्रतिनिधिको दायित्व हो। र मैले यो सार्वजनिक सम्पत्ति संरक्षणको निम्ति भनेको नगरमा बेला बेला सिफारिस पनि गरेको छु। अहिले पनि यो आयोग 2055 सालमा नाप नक्सा भएको जग्गालाई पूर्जा दिने विषयमा जुन आयोगले जुन तपाईँको क्रियाकलाप गरिरहेछ, आयोगलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि सार्वजनिक जमिनको पूर्जा दिनु हुँदैन, यो सरकारको सम्पत्ति हो, हरेक नागरिकको समाजको सम्पत्ति हो, यसको संरक्षण गर्नु सबैको चाहिँ अधिकार हो।
जस्तो एक वर्ष भयो वडाध्यक्ष हुनुभएको, कस्तो हुँदो रहेछ वडाध्यक्ष हुँदाखेरि? अरू वडाध्यक्ष हुँदा चाहिँ वडाध्यक्ष भयो भने म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने जस्तो लाग्ने, अनि आफै वडाध्यक्ष भएपछि चाहिँ क्रियाशील जनताको काम गर्न सकिने रहेछ कि रहेनछ?
सकिन्छ मजाले, केही पनि त्यस्तो अप्ठ्यारो लाग्दैन। जुन सबै गर्नुपर्ने कामहरू भनेको हाम्रो जनव्यवहारमा भएका, हाम्रो समाजमा भएका, हाम्रो गाउँठाउँमा भएका कुराहरू नै हुन्। अलिकति केही कुनै कागजी प्रक्रिया होला, अब उस्ता उस्तै कुरो हो, कुनै त्यस्तो अप्ठ्यारो जस्तो चाहिँ लाग्दैन। अब अहिले सबै जनता बुझ्ने पनि छन्, पब्लिक सबै बुझ्ने छन्, सबैजनाले बुझी पनि रहेका छन् होइन। नबुझ्नेको लागि अब अलिकति नबुझ्दाखेरि कागज नबुझेको, नीति नियम नबुझेको हिसाबमा, सूचना नबुझेको हिसाबमा चाहिँ तपाईँको चाहिँ अलिकति अप्ठ्यारो असहज भएको छ त्यो पब्लिकमा। तर वास्तवमा असजिलो भन्ने केही छैन, सबै सजिलो छ। र काम गर्दै जाँदाखेरि जति कार्यमा चाहिँ सफल प्राप्त हुँदै गइन्छ त्यति चाहिँ अझै रमाइलो पनि हुने, मिठास पनि हुने, त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ त्यस्तो केही पनि लागिरहेको छैन।
जस्तो जनप्रतिनिधि भइसकेपछि यो त फेरि है, यसले चाहिँ उपभोक्ता समिति लगायत कता कताबाट आर्थिक रूपमा पनि अलिकति बढी लामो हात पार्छन् भन्ने आलोचना पनि आउँछ। त्यो तपाईँको कार्यकालमा आउँछन् कि आउँदैनन् होला खासमा?
त्यस्तो हुँदैन, त्यस्तो आउँदैन भने होइन। किनभने अब त्यसको एउटा नीति नियम छ होइन, वडाले गर्ने अब तपाईँको चाहिँ अब प्रक्रियाहरू छ, वडामा पनि हुन्छ, तपाईँको प्राविधिक हुन्छ, हामी जनप्रतिनिधि छौँ होइन। कुनै पनि तपाईँको चाहिँ अब काम गर्न स्थानीय स्तरमा तपाईँको चाहिँ बजेट विनियोजन भइसके पछाडि उपभोक्ता समिति बन्छ नि, किन उपभोक्ता समितिले तपाईँको जनसम्मान पनि गर्छ भने त्यो सहितको चाहिँ मूल्य राखेर त्यो विकास खर्चको लागि चाहिँ बजेट विनियोजन गरेको हुन्छ होइन। त्यो अबको यो एक वर्ष त अहिले बिति पनि सकेको छ, अब 4 वर्ष बाँकी छ। मलाई पक्कै पनि के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 4 वडामा अहिले जति पनि अहिले भएका चाहिँ 22-23 वटा चाहिँ उपभोक्ता समिति बनेर काम गरे, सबैले राम्रैसँग काम गरिरहेको जस्तो मलाई लाग्छ।
यो कामको कुरा आउँदाखेरि अलिकति श्रमदानहरू पनि तपाईँले गर्नुभएको हामी सामाजिक सञ्जालहरूमा भेट्छौँ। हाम्रो कटारी नगरपालिकामा त श्रमदान भन्ने अहिलेसम्म त खोइ अब कुन चराको नाम हो भन्ने पनि सुन्न सकिएको छैन। श्रमदानले चाहिँ समाजलाई विकास गर्नको लागि टेवा पुर्याउँछ कि पुर्याउँदैन होला?
पुर्याउँछ। पहिलो के छ भन्दाखेरि मान्छेमा पहिलो कुरा के हो भने तपाईँको चाहिँ शिक्षा हेर्नुहोस्, तपाईँको त्यो शिक्षा मध्येको एउटा जनसन्धान पनि हेर्नुहोस्। एउटा राज्यले सबै ठाउँमा 100% लगानी गर्दैन। आज जुन एउटा संविधानको जुन कुरो एउटा सरकारले जुन एउटा नीति नियम ल्याएको छ होइन, एउटा कार्यविधि ल्याएको छ, यसले भनेको हाम्रो जीवन स्तरलाई माथि उठाउने र आफ्नो दायित्व पनि केही रहन्छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ दायित्व बोध गराउनको निम्ति यो जनसन्धानको कार्यक्रम हरेक उपभोक्ता समितिमा ल्याइएको। यसले तपाईँको राम्रो विकास चाहिँ गर्छ। भर्खरै पनि तपाईँले देख्नुभयो होला, हाम्रोमा तपाईँको अहिले दुईटा एउटा कलभर्ट निर्माण भइसक्यो त्यो 3 लाखमा, त्यहाँ तपाईँको लगभग 4 लाख बराबरको काम भएको छ। त्यहाँ जनसन्धान अत्याधिक मात्रा देखिन्छ। त्यही सिमलेमा एउटा इनार भयो चाहिँ खन्ने संरचना निर्माण र त्यो श्रीमती भएको छ, त्यहाँ पनि तपाईँको चाहिँ 50,000 भन्दा माथि तपाईँको चाहिँ एउटा जनसंख्या भएको छ। भर्खरै अहिले तपाईँको चाहिँ एउटा हाम्रो कटारी जहाँसम्म लाग्छ मलाई कटारी नगरकै ठुलो कलभर्ट होला, जुन तपाईँको वडाबाट 4 लाख बजेट विनियोजन भएको हो र नगरले त्यसमा 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन थप गर्यो। त्यो अहिले कलभर्ट 11 लाखमा बन्दैछ हेर्नुहोस्, भनेपछि 5 लाख बराबरको कम 5 लाख बराबरको तपाईँको चाहिँ त्यहाँ एउटा जनसंख्या हुँदैछ। यो ठुलो उपलब्धि हो। यसले पनि पक्कै पनि आगामी दिनहरूमा उक्त समितिले गर्नुपर्ने जुन एउटा जनसंख्याको विषय छ होइन, त्यो हरेक एउटा अघि नै भने मैले एउटा त्यो समाजको त्यो नागरिकको दायित्व जनसंख्याले पक्कै पनि तपाईँको चाहिँ एउटा उदाहरणीय काम गर्छ जस्तो मलाई लाग्छ। विकास बढी पनि हुन्छ।
अब बजेट पनि बनाउने ठ्याक्क समयमा छौँ। कटारी नगरपालिका वडा नम्बर 4 लाई चाहिँ राम्रो बनाउनको लागि केमा चाहिँ बजेट विशेष छुट्याउनुपर्छ होला?
अब यो समाजको वडाको एउटा नगरकै भनौँ तपाईँको चाहिँ एउटा बजेट जुन एउटा विनियोजन हुन्छ त्यो बजेटको विषयमा तपाईँको विभिन्न मान्छेले के बुझ्छन् भन्दाखेरि आम पब्लिकहरूले प्रायः पूर्वाधार मात्र बुझ्छ, जस्तै सडक पुल बनाउने, ग्राभल गर्ने, नाली बनाइदिए भन्ने हो त्यो। तर त्यो मात्र हो जस्तो चाहिँ मलाई लाग्दैन र होइन पनि तपाईँको, किनभने हाम्रो समाजमा त त्यतिकै मात्र काम छैन। तपाईँको सुशासनको कामहरू टन्नै छन्, सामाजिक शिक्षा स्वास्थ्य खानेपानीको कुराहरू छन् होइन। तपाईँको त्यसको अलावा तपाईँले अन्य हाम्रा तपाईँको चाहिँ अब बालमैत्रीहरूका कार्यक्रमहरू टन्नै हुन्छन्, तपाईँको लैङ्गिक सम्बन्धी कार्यक्रम टन्नै हुन्छ होइन। त्यसले गर्दाखेरि पूर्वाधारमा मात्रै जुन एउटा विकास हुँदाखेरि चाहिँ विकास देखिने भन्ने जुन एउटा जनआभासमा जुन एउटा यो कन्सेप्ट छ, यो चाहिँ बिस्तारै तपाईँको रिमुभ हुँदै जस्तो लाग्छ।
सुशासनमा जोड दिने।
सुशासनमा एकदम यो चाहिँ यो किनभने हामीले तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ कार्य सम्पादन हामी वडाले तपाईँको वडा कार्य समितिले वडाले या नगरले भनौँ होइन, तपाईँको चाहिँ स्थानीय सरकारले तपाईँको चाहिँ कार्य सम्पादन तपाईँको चाहिँ एउटा आएको बजेट त तपाईँको त पूर्वाधारमा कुरा गर्ने भने त एउटा लाटोले पनि तपाईँको चाहिँ बजेट बाँडफाँड गर्छ। तर हाम्रो कार्य सम्पादन कस्तो रह्यो भन्ने कुरो गिटी बालुवा मात्र हालेर विकास हुने होइन। हेर्नुहोस्, हामीले गरेका कामहरू पनि कति ठिक छन्, सिफारिसहरू हामीले वडा वडा गर्दा पनि त्यो कति प्रभावकारी भएको छ, वडाका फाइलिङहरू पनि कति प्रभावकारी भएको छ, वडाले नगरसँग गर्ने सम्बन्धी कुराहरू कति कुराहरू प्रभावकारी भएको छ, आन्तरिक स्रोत बढाउने कुरामा कति प्रभावकारी भएको छ, वडाले कतिसम्म दायित्व निर्वाह गरेको छ होइन। त्यसको अलावा समन्वय कहाँ कति हरेक कुरा विकास गर्दाखेरि, क्षमता अभिवृद्धि कार्यक्रमहरू गर्दा पनि तपाईँको चाहिँ हरेक तपाईँको पब्लिकसँग टच टु टच भएर तपाईँको चाहिँ कति समन्वय कार्य समाधान गरेछ भन्ने कुरामा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर विकास खर्च गर्ने विषयमा हामीले विकास भनेको तपाईँको चाहिँ एउटा भौतिक विकास मात्र हुँदैन, तपाईँको बौद्धिक विकास पनि हुन्छ, मानसिक विकास हुन्छ, तपाईँको सामाजिक विकास हुन्छ, धेरै विकासका पाटाहरू छन्। त्यो सबैलाई सँगालेर हामीले चाहिँ विकास खर्चमा चाहिँ बजेट बाँडफाँड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तिममा यति बेलासम्म रेडियो सुनिरहनुहुने वडावासी, नगरवासी लगायत श्रोताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण रेडियो सुनिरहने सम्पूर्ण श्रोताहरूमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ हामी प्रत्येक नागरिकको दायित्व हामीले निर्वाह गर्नुपर्छ। स्थानीय सरकारले एउटा नेतृत्व गरेर हाम्रो समाजमा भएका तपाईँको चाहिँ विसङ्गतिहरूलाई हटाउने र राम्रा कुराहरूलाई जुन ल्याउने एउटा कार्यक्रमहरू र एजेन्डाहरू र नेतृत्वहरू गर्छ, त्यसमा सम्पूर्ण वडावासीहरू, सम्पूर्ण नागरिकहरूले चाहिँ एउटा एक अर्कामा हातोमालो गरेर एक अर्कामा हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो समाजको, हाम्रो देशको, हाम्रो नगरको, हाम्रो गाउँठाउँको विकास हुन्छ जस्तो लाग्छ। र यसमा हामीले सबैले म भन्दै लाग्नुपर्छ भन्ने यहाँहरू सम्पूर्ण मेरो अनुरोध पनि छ।
कटारी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भूपेश तामाङसँग विविध विषयमा गरिएको कुराकानीसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। यति बेलासम्म हामीलाई सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीलाई यसै गरी माया गरिदिनुहोला। कार्यक्रमका बारेमा वा नगरपालिकालाई तपाईँको कुनै सल्लाह सुझाव भए समावेश एफएमको कार्यालयको टेलिफोन नम्बर 035 450 235 मा फोन गरेर वा हाम्रो अफिसियल फेसबुक पेजको यसै कार्यक्रमको लिंकमा वा कटारी नगरपालिकाको आधिकारिक फेसबुक पेज हेल्लो कटारी नगरपालिकामा आफ्ना प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ भन्दै आजलाई भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कटारी नगरपालिकाको सहयोगमा समावेश एफएम 92.3 मेगाहर्जले उत्पादन गर्दै आएको कार्यक्रम कटारी नगर सेरोफेरोबाट आजका लागि भने म ऋषि राईलाई पनि बिदा दिनुहोस्। आगामी शुक्रबार साँझ 7:30 बजे अर्को कार्यक्रम कटारी नगर सेरोफेरोको नयाँ 9औं अंकमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। हामीलाई सुन्दै रहनुहोला।